जगत लोकका उपकारी, परम उपकारी र हाम्रा एकमात्र उद्धर्ता आश्रय भएको हुनाले उहाँको नाम लिँदा मात्र पनि हाम्रा आँखाहरू रसाउनुपर्छ। भक्तिको लक्षण यही हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानको कुरा श्रवण गर्ने अत्यन्त तीव्र श्रद्धा, सुनेको कुरा सुनाउने, कीर्तन गर्ने, स्मरण भगवानको पावन एकान्तमा स्मरण गर्ने, सुनाउने मान्छे भए सुन्ने, सुन्ने मान्छे भए सुनाउने, एकान्तमा स्मरण गर्ने, उहाँको चरण वन्दना गर्ने, पूजन गर्ने, उहाँलाई आफ्नो स्वामी मानेर आफूलाई सेवक सम्झने, उहाँलाई मित्र सम्झेर आफूलाई उहाँको साथी सम्झने, सर्वात्मा उहाँमा अर्पण गर्ने, यी भक्तिका 9वटा धाराहरू हुन्। भक्ति भनेको सेवा हो। हिजो हामीले रुक्मिणी सत्यभामा आदिले भगवान कृष्णलाई टाउको दुखेको रहस्य सोद्धा अन्तमा भगवानका प्रेमी ब्रजवासी गोपीजनहरूले आफ्नो चरणको धुलो दिएर सन्चो भएको कथा सुन्यौँ। प्रभुलाई चरणको धुलो दिँदा नरक जानुपर्छ भने एक जन्म होइन, हामी अनन्त समयसम्म अथवा जन्म जन्मसम्म नरकमा बस्न तयार छौँ, तर हाम्रो श्याम सुन्दरलाई दुःख नहोस्, पीडा नहोस्, सन्चो होस्, यस्तो भावना उनीहरूको मनमा छ। प्रेम भनेको, भक्ति भनेको प्रियतमलाई खुसी गर्ने वृत्तिको नाम हो। आफ्नो इन्द्रियको तृप्तिको लागि आफ्ना वासनाहरूलाई पुरा गर्ने वृत्ति त काम हो। काम र प्रेम ठ्याक्कै उल्टो हुन्छ। प्रियतमलाई, प्रेमास्पदलाई, साध्यलाई आफूले उपभोग गर्यो भने त्यो वासना हो, त्यो काम हो। आफू भोग्य भनेर उसलाई भोक्ता बनायो भने यसलाई प्रेम भनिन्छ, यसलाई भक्ति भनिन्छ। अन्तर हृदयदेखि भक्ति जाग्यो भने तब मात्रै हाम्रो कल्याण हुन्छ। सामान्य भक्तिले पनि केही हुनेवाला छैन। यो मानव शरीर साधारण भक्ति गरेर त्यसै टाइम पास गर्नलाई होइन, अलिअलि कथा सुन्ने, अलिअलि भजन गर्ने मात्रले पुग्दैन। जबसम्म भगवानको दर्शन हुँदैन। इहासने सुष्यतु मे शरीरम त्वगस्थि मानसम प्रलयञ्च यातु। बुद्धले भने यो आसनमा बस्दा मेरो मृत्यु होस्, हाड सुकुन छाला मासु सबै सिद्धिएर कक्रकै परोस्, म बरु मेरो प्राण निस्केर जाओस्, तर जबसम्म त्यो बोधिलाई सम्बोधिलाई प्राप्त गर्दिन तबसम्म म उठ्दिनँ भनेर दृढ संकल्प गरे उनले। हर हर महादेव। आज हामी उनलाई किन यति धेरै श्रद्धाले सम्झिन्छौँ? उनले भगवत प्राप्ति गर्ने दृढ संकल्प गरे, 6 वर्ष साधना गरेर सम्बोधिलाई प्राप्त गरे। मायादेवी र शुद्धोदन त आज पनि छन्, घर घरमा छन्, तर बुद्ध किन छैनन्? किनकि त्यो संकल्प गर्ने साहस हाम्रा छोराछोरीमा छैन। यदि हुने हो भने आज पनि बुद्धको जन्म हुन सक्छ।